आज हामी रिमेम्बरेन्स डे सेलिब्रेट गर्नको लागि अक्सफोर्ड सिटी सेन्टरतिर जाँदैछौँ। हाम्रो गोर्खा भेटरनहरू त्यहाँ अहिले पुगिसक्नुभयो होला। बुढाबुढी अक्सफोर्ड सिटी सेन्टरतिर हिँड्दै। यो चाहिँ मेमोरियल गार्डन क्राइस्ट चर्चको, यो क्राइस्ट चर्च भयो। अब अलि माथि पुगेपछि सिटी सेन्टर आउँछ। यो हाई स्ट्रिट अक्सफोर्डको, यो चाहिँ अक्सफोर्डको पुरानो building, one of the oldest place.
होइन, यो चाहिँ वेब पेजमा चाहिँ कहिले नै हुँदैन कि त गोर्खाली के अरे। Thank you very much भाइ,
दाइ हजुरप्रति सम्मान छ दाइ, हजुरहरूप्रति, हजुरहरूको योगदानप्रति है। हजुरलाई केही भन्नु छ दाइ?
धेरै धन्यवाद भाइ। योगदान त कलेक्टिभ योगदान पहिलादेखि नै सुरु भएको यो है। अब वारको हिरोहरूलाई सम्झने दिन हो यो आज। यो चाहिँ 11/11/11 हो खासमा हुनुपर्ने 11 नोभेम्बरमा, तर नियरेस्ट सन्डेमा गर्ने कारणले गर्दा आज हामी 9 तारिक यहाँ यसरी बेला आउँदैछौँ। हाम्रो अक्सफोर्डमा पनि रिटायर गोर्खाजहरू भेटरेन ग्रुपमा सबैभन्दा धेरै हामी नै गोर्खाली नै हुने भएको कारणले गर्दा हामीले लिड गर्छौँ भेटरेन ग्रुपलाई चाहिँ। तपाईँहरू सबै आउनुभएको छ, धेरै खुसी लाग्छ। तपाईँहरूको साथ र सहयोग तपाईँहरू भेटरेन ग्रुपमा नभए पनि भेटरेनलाई सदा जरुरी छ। धेरै धन्यवाद भाइ।
Thank you दाइ, thank you.
आफ्नो सर्भिस टाइममा आफूले प्राप्त गर्नुभएको सबै मेडलबाट सजिएर दाईहरू मार्च गर्ने बेलातिर चाहिँ।
एकदमै आफ्नो गफ व्यस्त हुन्छ। अब एकछिन पछाडि मार्च सुरु हुन्छ अनि हाम्रो कम्युनिटीको भेटरन दाईहरूको नम्बर पनि बढ्दैछ। अब मार्चको लागि रेडी हुँदै हुनुहुन्छ दाईहरू। अब एकछिनमा मार्च सुरु पनि भइहाल्यो। कुनै पनि वारमा अरू कसैको शान्ति र भविष्यको लागि आफ्नो ज्यान योगदान गर्नुहुने वीर योद्धाहरूलाई हामी सबैले सम्झनुपर्छ र यो चाहिँ वर्ल्ड वारमा जो जतिले वीरगति प्राप्त गर्नुभयो उहाँहरूको सम्मानको लागि गरिएको प्रोग्राम भयो र यसमा हामी सबै सहभागी हुन पाउँदा साह्रै खुसी लागेको छ। अब मार्च सिद्धियो, अब चिसो चिसो छ, माथि गएर अब म्याकडोनल्ड गएर सब भेटरनहरूसँग चिया खाने प्लान छ। ल चिया खान सुरु पनि भयो। अब सिद्धिन लाग्यो, अब हाम्रो लन्च पनि भयो। आजको दिन यसरी नै बित्यो।